सो गाइज, I hope सबैजना सन्चै हुन्छ होला। अनि म पनि सन्चै आरामै नै छु। अनि आज चाहिँ न्यू डे न्यू भ्लग। अनि आज चाहिँ म बिहानै उठेर भाइ आजदेखि स्कुल गयो नि त, अनि भाइलाई पनि स्कुल जानको लागि रेडी सेडी बनाइदिएँ। अनि त्यसपछि बाबा र भाइ चाहिँ जानुभयो। अनि त्यसपछि म चाहिँ बिहान अघि उठेको थिएँ, फोन हेरेँ एकछिन। अनि अब म पूजाहरू गर्नुपर्ने हुन्छ गाइज। अब न्यू डे न्यू भ्लग लिएर त म आइसकेँ हजुरहरूको साममा। अब हेर्दै गर्नु होला कस्तो हुन्छ मेरो भ्लग। अनि अब हाम्रो रुम चाहिँ हामी चाहिँ अहिले घर सरेको छौँ नि त, तपाईँहरूलाई होम टुर चाहिँ अरू दिनै गराउँछु। तर आज चाहिँ यस्तै हो भ्लग, त्यति राम्रो त छैन, के गर्नु होला। सो गाइज, म चाहिँ रुम जानुपर्ने हुन्छ नि त। अब हाम्रो यहाँ राम्रो राम्रो बिल्ली पनि छ, तपाईँहरूलाई म देखाउँछु अहिले कहाँ गयो। यता चाहिँ किचन छ नि त। अनि हाम्रो रुम त फोहोर छ, अहिले मैले सफै गरेको छैन। अब सफाइहरू गर्नुपर्ने हुन्छ, पूजाहरू गर्नुपर्ने हुन्छ नि त। गाइस, मेरो हालत चाहिँ कस्तो छ हेर्नु न, यहाँनिर यस्तो भएको छ। मेरो ओछ्यान नै मिलाउनु पर्ने छ। अब यो ओछ्यानहरू चाहिँ म चरिचट्ट बनाउँछु अनि हजुरहरूसँग भेट्छु ल। हेर्नु न, भाइलाई खाजा आदि मात्र खायो नि त, अब हेर्नु होला गाइस। सो गाइस, म चाहिँ भाइको बस कुरेर बसिरहेको छु। अब भाइको बस आउँछ अनि भाइलाई पिकअप गर्नुपर्ने हुन्छ। मलाई चाहिँ बाबाले फोन गरेर 5-10 मिनटमा भाइको गाडी आउँछ स्कुलको भन्नुभएको छ। अब ऊ आए जस्तो लाग्यो त्यहाँनिर, हेर्दै गरौँ है गाइस। ला त्यो बस पनि होइन, नम्बर कति हो? बस चाहिँ अझै नि आएको छैन गाइस, कति टाढा हो। नजिकै हो त, छिटो ल्याइदिनु पर्ने हो, किन ल्याइदिएन? धेरै सदा गाइस, अघि चाहिँ मैले भाइ आएको थियो नि त स्कुलबाट, अनि मैले फर्स्ट दिन भएर त उतापट्टि बस्नुपर्ने रहेछ। अनि त्यही भएर मैले यता ओर बस्दिनँ त, त्यही भएर मैले हजुरहरूलाई देखाउनु पाइनँ। अनि भाइ चाहिँ अघि आइसकिसक्यो नि त। अनि अब हाम्रो त मैले ढिलो भ्लग स्टार्ट गरेँ, अहिले रात पर्न आँटिसक्यो। अहिले त मैले यतिखेरै भ्लग स्टार्ट गरेँ। अब खाना पकाउनु पर्ने हुन्छ गाइस। अनि म चाहिँ किचनमा आएको छु नि त, अब खानासाना पकाउँछु ओर्छु है त। भ्लग स्टार्ट गर्न पाइनँ गाइस। अब चाहिँ हेर्दै गर्नु होला, मैले खाना पकाउनु पर्ने हुन्छ। हेर्नु न हाम्रो घरमा कस्तो राम्रो बिल्ली छ, चुनी म्याउ कुचो, यस्तो राम्रो बिल्ली छ देख्नुभयो। अनि त्यहाँनिर सुतिरहेको छ। अब म चाहिँ खाना पकाउनु पर्ने हुन्छ गाइस। अब यसो भाइ चाहिँ उता खेल्न गएको छ, हेराउँछु म आन्टीहरूको रुममा, तपाईँहरूलाई देखाउँछु भर्खर ल। युबु युबु के गरेको?
म त मेहेन्दी लाउँदै बसेँ।
ए मेहेन्दी लाउनु भएको? ला आउँछ तपाईँलाई लाउन?
अँ।
कस्तो राम्रो लाउनु हुँदो रहेछ त।
मोबाइल हेर्छु, लाउँछु, त्यतिकै थोरै आउँछ।
आमा, खेलिरहेछ, राम्रो लाउनु हुँदो रहेछ त नि। म त खाना पकाउनु पऱ्यो, अहिले आउँछु ल खाना पकाएर। अब गाइस, अनि भाइ पनि त्यहाँ खेल्दैछ नि त। अनि अब यस्तै चलिरहेको छ दिन त। अनि यता बाहिर हुँदै अब भाइहरू अहिले एकछिनमा खेल्छन्। हामी चाहिँ अहिले ब्याडमिन्टन खेल्छौँ होला सायद। हामी चाहिँ यता छौँ। अनि यस्तो केही नभए नि अब भ्लग चाहिँ स्टार्ट गर्नु पऱ्यो, केही नगरे नि। त्यही भएर मैले चाहिँ एकछिन भ्लग स्टार्ट गरेँ। अनि अब मैले खानासाना पकाउनु पर्ने हुन्छ। अनि खानासाना पकाउँछु ओर्छु, अनि पूजा गरेर खानासाना खानु पर्ला। अनि अब भोलि त बिहान छिटै भाइको स्कुल 5:30 बजे त रेडी बनाइदिइसक्नुपर्छ नि त। अनि भाइलाई रेडी बनाएर खाजासाजा खुवाएर त गरेर अनि बस आउँछ, अनि हालिदिनु पर्ने हुन्छ स्कुल जानको लागि। अनि भाइ स्कुल जान्छ गाइस। अनि हामी चाहिँ यस्तै छ। अनि हाम्रो यहाँनिर चाहिँ वासिङ मेसिन धुने हो। अनि हेर्नु न हाम्रोमा यहाँ कस्तो तारी फलेको छ, देख्नुभयो तपाईँहरूले? तारी होला यो, के भन्छ हौ यसलाई, तारी नै भन्छ होला सायद, तारी नै होला। त्यो फलेको छ। अनि यहाँ पनि छ हेर्नु ल, यो देख्नु पनि तारीहरू फलेको छ। अनि यो चाहिँ के रहेछ? ओ यो चाहिँ खोइ के हो मलाई थाहा छैन, के को बोट हो यो चाहिँ, त्यस्तो छ। अनि अब यहाँबाट भित्र जाँदाखेरि ठ्याक्क किचनमा आइपुगिन्छ। अनि यो चाहिँ माथि जाने बाटो हो, त्यो चाहिँ सिँढीबाट जानुपर्छ। अनि बिल्ली हेर्नु न वहाँनिर पुगेछ, बिल्ली चाहिँ वहाँ पुगेछ, केही छैन। यति गर्नु गाइज, अब म खाना पकाउँछु। सो गाइज, अनि भाइ पनि स्कुल जान आँटो, बाबा पनि गाडी निकाल्दै हुन्छ जानको लागि।
बस आउँदैछ, म बसेँ नि।
यो चाहिँ यहाँ बस कुरेर बसिरहेको छ नि त स्कुल जानलाई। त्यो हो
अँ
होइन, ऊ बाबा आउनुभयो, बाबा नि अब ड्युटी जान आँट्नुभयो, म चाहिँ भाइलाई छोड्न।
बाह्र हो।
ऊ बाबा
आयो आयो आयो, ऊ आयो त,
हजुर
ऊ आयो त।
5 नम्बर हो, दिनुहोस् त। ल बाई। त्यसरी भुइँमा नराख्न मेरो भाइ, यतापट्टि राख हातले। बाबा पनि जानुभयो गाई चाहिँ, बाबा पनि ड्युटी जानुभयो। अब यो पनि स्कुल जान्छ, म त एक्लै हुन्छु। युबु मलाई छोडिदिकन जाने अब?
अनि स्कुल त
15 हो यो, 18 होइन। स्कुल बसहरू चाहिँ धेरै आएको छ। ऊ बाबा उता पर गइसक्नुभयो, देख्नुभयो ऊ त्यहाँ गइसक्नु। यहीँ बस्छ यो होइन, त्यो त ठुलो बस छ नि।
उठ्यो।
अँ हेर्नुपर्छ अब कति। स्कुल जानु पाउँदा खुसी थिएस्? भाइ ऊ त्यो हो कि बा पर्खी बस है 54।
स्कुल जान पाउँदा,
अँ उयो ह्याबिट
स्कुल जान पाउँदा दिमागै फुस्किन्छ।
18 अरे यो हो होइन, 25 हो अरे।
अँ
ह्याप्पी डेट त यही हो, तर 25 हो नि त। अनि स्कुल बस चाहिँ अझै नि आएको छैन गाइस। ऊ यहाँ एउटा भाइ पनि कुरेर बसिरहेको रहेछ स्कुलको बस। हाम्रो भाइ पनि कुरेर यतापट्टिबाट आउँछ कि यतापट्टिबाट आउँछ क्या, मलाई त्यही कन्फ्युज हो।
बरुभन्दा यही बसिदिन्छु।
ब्यागमा कहिले बस्नु हुँदैन नि भाइ, पाप लाग्ला नि, पढ्न आउँदैन पो त।
किन?
ऊ त हो जस्तो त लाग्यो, तर हो कि होइन है गाइस?
के हो के हो नि?
होइन। यो पो अब स्कुल जा होइन, अनि राम्रोसँग पढ। तँ सबै खाजा खा ल, खाजा खाइसकेको रहेन रहेछस् भने मैले जाने छु।
के हो? अनि 1 5 15।
10 हो, अलि ओह्राइछ त। हाच्छिउ
आयो आयो आयो।
त्यो ह्याप्पी डेट स्कुल हो होइन त, 65 हो।
अँ ऊ पनि जाँदैछ।
हाम्रो भाइको बस चाहिँ जतिखेर नि ढिलो किन आउँछ हौ? यो हो र, ए कतापट्टिबाट आउँछ क्या? सो गाइज, अब भाइ पनि स्कुल गइसकिसक्यो। मैले चाहिँ त्यहाँ बसमा खिच्न लाज लाग्यो अनि मैले खिचिनँ भिडियो। अनि बाबा नि ड्युटी गइसक्नुभयो। अब म चाहिँ खानासाना पकाएर खानुपर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ यतैतिर सक्याउँछु म। अनि त्यस्तै हो गाइज, अरूको भ्लगमा भेट्नुपर्छ। Thanks for watching my video. Love you all. Bye bye.